कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ। आमेन। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। आमेन। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ होइन, तिम्रा कामहरू मलाई थाहा छ। अब आज मण्डलीको कामहरू कसलाई थाहा छ? येशू ख्रीष्टलाई थाहा छ। येशू ख्रीष्टलाई थाहा छ। हामीले कस्तो काम गरिरहेको छ मण्डलीले, येशू ख्रीष्टलाई थाहा छ। बुझ्दै हुनुहुन्छ? हामीले सुसमाचार प्रचार गरिरहेका छौँ कि छैनौँ? हामीले चेलापनमा निर्माण गरिरहेका छौँ कि छैनौँ? हामीले परमेश्वरको महिमा हुने कार्य गरिरहेका छौँ कि छैनौँ? कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। परमेश्वरलाई थाहा छ। ल, अनि यदि हामीले, अनि विशेष गरी यहाँ हामी हेर्छौँ भने चाहिँ हाम्रा राम्रा कामहरू कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। होइन, परमेश्वरको निम्ति मैले पाएको दुःख, मैले पाएको कष्ट, परमेश्वरको निम्ति मैले सहेको निन्दाहरू, होइन, येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि मेरो आफन्तले मलाई घरबाट निकालिदिएको कुराहरू, मैले येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि मलाई समाजले बहिष्कार गरेका कुराहरू, होइन, मैले येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि मेरो साथीहरू मसँग नबोलेका कुराहरू, मैले येशू ख्रीष्टमाथि विश्वास गर्दाखेरि मलाई मानिसहरूले पिटेका कुराहरू सायद मेरो पास्टरलाई थाहा नहोला, सायद मेरो विश्वासीहरूलाई थाहा नहोला, बुझ्दै हुनुहुन्छ? सायद मण्डलीका अगुवाहरूलाई थाहा नहोला, तर कसलाई थाहा छ? येशूलाई थाहा छ। आमेन। येशूलाई थाहा छ। येशूले त्यो सबै कुरा हेरिरहनु भएको छ। अनि त्यो कुराको चाहिँ येशू ख्रीष्टले के गर्नुहुन्छ? प्रशंसा गर्नुहुन्छ। आमेन। प्रशंसा गर्नुहुन्छ। सेबास मेरो छोरा, सेबास मेरो छोरी, तिमीले मेरो निम्ति दुःख सह्यौ, मेरो निम्ति कष्ट सह्यौ। तिमीलाई एकदमै ठुलो आपत परेको थियो, विपद परेको थियो, तिमी एकदमै कष्टबाट तिमीहरू गयौ, तर तिमीले कसलाई छोडेनौ? मलाई छोडेनौ। तिमीले मलाई त्यागेनौ, तिमीले मलाई कहिले पनि तिरस्कार गरेनौ। यसको निम्ति तिम्रो निम्ति के छ? स्वर्गमा इनाम छ। आमेन।